किन मिल्छ? 2026 को आएको छैन नि त, त्यही भएर किन।
ए, नाभी हो।
भनेर।
नाभी।
है, यो नाभीबाट है। अब हाम्रो सपोर्टिङ क्लास भन्ने बित्तिकै त्यो एउटा मात्र होइन कि हामी धेरै कुराहरूलाई समेट्दै लानुपर्ने हुन्छ है। ओके, 食事介護 यो जुन 生活支援技術मा चाहिँ 26वटा क्वेसन आउँछ है। यहाँनिर कतिजनाको चाहिँ काममा भएर क्यामेरा अफ गर्नु पर्ने भएको छ भनेर भन्नुभएको छ, ठिकै छ है। काम छ, काममा हुनुहुन्न भने चाहिँ हजुरहरूले क्यामेरा अन गर्नुहोला। ओके, 生活支援技術मा इक्जाममा 26वटा क्वेसन आउँछ। हामीले किन यसलाई अहिले फोकस गर्दैछौँ भन्दाखेरि सबैभन्दा बढी क्वेसन यो फ्याक्टरबाट, यो पार्टबाट आउँछ है। अनि यो भनेको चाहिँ नर्मल्ली हामीले सिसेचहरूमा गरिरहेको कुराहरू एउटा जोसिकीले तोकेरू मोन्दाइहरू पनि धेरै आउँछ क्या। नर्मल कमन सेन्सले तोकेरू गर्ने प्रब्लमहरू पनि धेरै आउँछ। अनि एकदमै सजिलो पनि भन्छ कतिले, तर सजिलो भनेर पछि पढ्नाले त्यसमै बिगारेर बिग्रिनेहरू पनि धेरै छ है। त्यही भएर हामीले यसलाई एकदमै फोकस गर्नुपर्ने हुन्छ। 食事の介護, थुप्रै खाइगोहरू हुन्छ। 食事の介護, इदो गर्ने बेलामा, इजो गर्ने बेलामा, कोकु केया, यस्तो यस्तो कुराहरू क्या। यसमा चाहिँ सेइखात्सु भनेको सेइखात्सुसँग रिलेटेड खाइगो है।
खाइ।
अब सबैभन्दा सुरु हामीले 食事の介護 हेरौँ। यो नाभी पढ्दाखेरि यो माथिपट्टि ए भन्ने पार्ट छ। यो ए भन्ने पार्ट के हो त? सबैभन्दा इम्पोर्टेन्ट मध्येमा पर्छ।
सेन्से, यो नाभी बुकको हो?
हजुर, यो नाभी बुकको हो।
कति पेज नम्बर भनिदिनु न एकचोटि।
नाभी बुकको 234 पेज, ए 234 पेज होइन, गभर्मेन्ट सायद 232 पेज।
अरिगतो
है। अब यो जुन 食事介助मा हामीले पोइन्टहरू हेरौँ है त। यहाँनिर पोइन्ट के छ त? 食事の椅子はかかとが床につく高さ、テーブルは膝がつき腕が自由に動かせるものを用意する。नर्मल्ली खाना खाने बेलामा त कम्फर्ट हुनु पऱ्यो नि मान्छेलाई खानको लागि, होइन? हो, उसको टेबलको पोजिसन कस्तो छ, ऊ कुन पोस्चरमा बसिरहेको छ, त्यो कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ है। हामीले चाहिँ नर्मल्ली कुरुमाइसु हुने मान्छेलाई कुरुमाइसुको खुट्टा पनि नझारिकन पनि हामीले खाइगो गरेर हुन सक्छ। खानाराजु खाखातो, खाखातो भनेको खुट्टाको यो जुन पैतालाको पार्ट भयो होइन, पछाडिको पैतालाको पार्ट। खाखातो चाहिँ खानाराजु युखामा चुकु भएको हुनु पर्यो, पुगेको हुनु पर्यो, त्यहाँनिर मजाले टेकेको हुनु पर्यो। अनि टेबल चाहिँ हिजा, हिजी, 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 यो हिजी, यो पार्ट हिजीमा चुकी उदेमा जिउनी, उदे भनेको यो हात चाहिँ के त, आर्म्स चाहिँ मजाले कम्फर्ट भएर चलाउन सक्ने खालको चाहिँ प्रिपेयर गर्नु पर्यो। यो सुरु भनेको त्यसरी प्रिपेयर गर्नुपर्छ है। अर्को निवानमा छ कुरुमा इसुदे 食事をするときは足をフットサポートから下ろして床につける。युखा भनेको फ्लोर है। यहाँ अहिले भर्खर भनेको कुरा आइसक्यो है। फुट सपोर्टबाट पनि त्यसलाई झारेर खानाराजु फ्लोरमा चुकेरू गर्नु पर्यो है। साम्बाङको 食事の温度は体温と同じ程度は嚥下しにくいので、冷たいものは冷たく、温かいものは温かく食べられるようにする。अब खानेकुराहरू चाहिँ कति कुराहरू चाहिँ हामीले तात तातोमा खायो भने मिठो हुन्छ नि। जस्तो कि अब मिसो सिरू भयो, तात तातोमा खायो भने मिठो हुन्छ, त्यसलाई सेलाएर खाएपछि मिठो हुँदैन है। सो खानेकुराहरू चाहिँ के गर्नु पर्यो त? चुमेताई मोनो वा चुमेताकु, चिसोमै खानेकुराहरू चिसोमै खाने। जस्तो कि सलादहरू तातो तातो सलाद खान्छ? खाँदैन नि, सलाद चिसै हुन्छ नि होइन, सलाद भयो। चुमेताई मोनो वा चुमेताकु, आताताकाई मोनो वा आताताकाकु ताबेरारेरु योनी सुरु। अर्को छ गोएन बोसिनी वा। गोएन भनेको के हो? अब यो वर्ड आउँछ है। गोएन भनेको चाहिँ सिम्पली भन्दाखेरि हाम्रो खानाको नलीबाट बग्नुपर्ने खाना कहिलेकाहीँ के भइदिन्छ त, श्वास नलीमा गइदिन्छ होइन। त्यसले चाहिँ इफेक्ट गर्छ एकदमै। त्यो भन्न खोजेको कि गोएन हुनु है, त्यो हुनु भनेको गोएन हुनु हो। यसले चाहिँ हामीलाई धेरै नराम्रो कुरा पनि गर्छ, नराम्रो हुन्छ, शरीरलाई इफेक्ट पर्छ। अनि यो गोएन बोसी भनेको गोएन हुन नदिनु, त्यसलाई रोकथाम गर्नु भन्न खोजेको है। गोएन बोसी नि वा ताबेरु माएनी 嚥下体操やアイスマッサージをすることも有効である。अब त्यो त्यस्तो नहोस् भनेको कुरा चाहिँ अब खाना खानुभन्दा अगाडि प्राय सबैलाई थाहा छ नि होइन, कोकु मासाज गरेर हुन्छ अथवा कोकु मसाज भन्न आएछ के अरे, राजियो ताइसोहरू गरिरहेको हुन्छ। अनि यो मुखबाट बोल्ने के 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 भनेर त्यो हुन्छ नि, त्यस्तो खालको ताइसोहरू पनि गरिरहेको हुन्छ। यो मुखको ताइसो गरिरहेको हुन्छ, एङ्गे ताइसो। एङ्गे भनेको चाहिँ नोमिकोमु है, सिम्पली भाषामा भन्दा नोमिकोमु निल्ने एङ्गे हो। योसँगको रिलेटेड ताइसोहरू गर्ने अथवा आइस मासाजी। आइस मासाजी चाहिँ किन गर्ने भन्दाखेरि चाहिँ आइस मासाजी गर्दाखेरि चाहिँ यो चिसोहरूले के हुन्छ त, हाम्रो जिरिची सिन्केलाई चाहिँ एक्टिभ हुन आउँछ नर्भ सिस्टमहरू है। त्यही भएर चाहिँ यो इफेक्टिभ छ भन्ने कारण हो है। को कोले गराउनुहुन्छ यो खाना खानु अगाडि राजियो ताइसोहरू यताउति?
गराउँछौँ सर।
गराउनुहुन्छ है। हाई हो। अनि अब अर्को छ, はじめにお茶や味噌汁で口の中を濡らしてもらう。अब हामीले खाना खाने बेला डाइरेक्ट खानाबाट सर्भ गर्ने होइन है। डाइरेक्ट खानाबाट गर्दाखेरि त्यो नोमिकोमी गर्न लागि, एङ्गे गर्नको लागि एकदमै गाह्रो हुन्छ। त्यही भएर पहिला चाहिँ ओच्याहरू हामीले सर्भ गरिरहेको हुन्छ। ओच्या अथवा सिरो मोनो भनेको सिरु भनेको मिसो सिरुहरू भयो होइन, लिक्विडहरू पहिला त्यसबाट चाहिँ स्टार्ट गरेर अनि अरू जाने हो है। हो, नर्मली अब हाम्रो सिजेजमा भइरहेको कुराहरू यसरी आइरहेको छ है। अर्को छ, 介助するときは利用者のペースに合わせる है। गोकुन गरेको छ छैन, नोमिकोमी गरेको छ छैन, त्यो हेर्दै खाकुनिन गर्दै हामीले खाइजो गर्नु पर्यो होइन। हामीले कोखै गर्ने होइन नि त है, सर्किन्छ, मुसेरू हुन्छ। मुसेरू हुने भनेको के हो त, गोएन हुन आउँछ है। गोएन चाहिँ हाइएन भन्ने आउँछ, त्यो न्युमोनिया गोएन भएर हुने एकदमै त्यो डेन्जर छ है। त्यही भएर यो जुन सोकुजी खाइजो एकदमै इम्पोर्टेन्टमा भएकोले त्यहाँ एमा राखेको छ है। अर्को छ, 自助具などを活用し自分で摂取できるようにする。अब यो जिजोगु भनेको चाहिँ ऊ आफैले तास्के गरेर त्यो जुन कुनै टुलहरू, जस्तो कि हाम्रो एकजना रियोसेसान हुनुहुन्छ, उहाँ चाहिँ रिउमाचीको रियोसेसान हुनुहुन्छ क्या। रिउमाची भनेको चाहिँ उसको हातहरू यो जुन जोड्नेहरू चाहिँ बाङ्गो बाङ्गो हुने, हातको सेपहरू जोड्नेको सेपहरू बाङ्गो बाङ्गो हुने होइन, त्यस्तो खालको। अब उसले नर्मल स्पुनभन्दा अलिकति फरक खालको स्पुन त्यो जिजोगु भयो क्या चाहिँ उसले मजाले त्यो स्पुन भएको जिजोगु उसले आफैले समातेर गाह्रै भए पनि ऊ आफैले गर्न सक्छ क्या। त्यस्तो खालको जिजोगुहरू चाहिँ युज गरेर आफैले चाहिँ लिन सक्ने खालको चाहिँ हामीले सिएन गर्नु पर्यो है।次छ, 腸の蠕動運動の低下に対しては, यो जुन अब यहाँनिर वर्ड आएको छ, यो वर्ड सेचुमे गर्छु म, जेन्दो उन्दो भन्ने वर्ड आएको छ। यो जेन्दो उन्दो भनेको चाहिँ के हो भन्दाखेरि हामीले खाना खाएपछि यो खाना तल तल जान्छ, त्यो तल त्यत्तिकै त गएको होइन नि त होइन, केही न केहीको उगोकी भएर गइरहेको हो नि त। एउटा ग्राभिटीले तानिरहेछ, अर्को भनेको चाहिँ यहाँनिर अटोमेटिक एउटा उन्दो हुन्छ, यसरी प्रेसर हुन्छ क्या त्यो नलीहरूमा, त्यो जुन आन्द्राहरूमा होइन, त्यो नलीले गर्दा चाहिँ त्यो जेन्दोको खान्जीको अगाडिको त्यो जेन भनेको चाहिँ एउटा मुसीको खान्जी हो, त्यो किरा होइन, यसरी कुचुक कुचुक बिस्तारै अगाडि बढ्ने हो क्या त्यो है। यहाँनिर गइसकेपछि अब बिस्तारै चाहिँ त्यो बिस्तारै एकदमै बिस्तारै आफै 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 तलतिर जान्छ क्या त्यो प्रेसरले गरेर हो। त्यो उगोकीलाई, त्यो मुभमेन्टलाई नै के भन्छ त, जेन्दो उन्दो भन्छ है। आन्द्राहरूमा देखा पर्छ है यो जेन्दो उन्दो। अब यो जुन जेन्दो उन्दो नो तेइका नि ताइस्ते वा 食物繊維や乳酸菌の多い食品を取り入れる。यसमा चाहिँ यो भन्न खोजेको के भन्दाखेरि अब यो जसको चाहिँ यो जेन्दो उन्दोहरू कम भइरहेको छ, घट्दै गइरहेको छ भने उनीहरूले चाहिँ कस्तो खाना खानु पर्यो भन्दाखेरि सोकुमोचु चाहिँ यो भनेको फाइबरहरू भएको खानाहरू खानु पर्यो। अनि न्युसाङकिन भनेको चाहिँ के भन्छ, गुड ब्याक्टेरिया भएको क्या है। शरीरमा चाहिँ यो न्युसाङकिन भन्ने हुन्छ, यो न्युसाङकिन भनेको चाहिँ गुड ब्याक्टेरिया हो, हाम्रो शरीरलाई एकदमै यसले हेल्प गर्छ है, राम्रो गर्छ यसले न्युसाङकिन। यो याकुर्तोहरू कति खुवाउँछ नि, याद गर्नुभएको छ यो सेसनहरूलाई?
त्यसमा चाहिँ यो न्युसाङ्किन एकदमै धेरै हुन्छ, त्यही भएर त्यो खुवाउने गर्छ है, पेटको लागि एकदमै राम्रो छ। हाइ, अब यहाँनिर हामीले अर्को हेरौँ, एङ्गे सिनिकुई सोकुहिन। एङ्गे भनेको के हो त? निल्नु, नोमी गर्नु हो।
निल्नु।
त्यो गर्न गाह्रो हुने सोकुहिनहरू के के छ त? यिनीहरू चाहिँ त्यो छ है। जस्तो कि कोकुनाई दे, कोकुनाई भनेको चाहिँ खान्जी हेर्नु है, यो मुखभित्रको पार्ट भन्न खोजेको। कोकुनाई दे बारा बारा नि नारी मातोमारी निकुई मोनो। अब मुखभित्र हालेपछि त्यो चाहिँ बाह्र बाह्र हुने होइन, त्यस्तो खालको खानेकुराहरू चाहिँ अलिकति एङ्गे सिनिकुई देश। अब त्यसमा के के आयो त? तोमोरोकोसी मकै, कोन्याकु, कासुतेरा, खामाबोको, पिनाट्स यिनीहरू है। त्यसै गरी सारा सारा सिता एकिताई, यो चाहिँ एकदमै के भन्छ अब पातलो लिक्विडहरू है, त्यो पनि एङ्गे सिनिकुई, त्यही भएर सर्किने चान्सेस धेरै हाई हुन्छ। त्यही भएर के गरेर हुन्छ, तोरोमीहरू चुकेरू गरेर हुन्छ। याद गर्नुभएको छ? याद गर्नुभएको छ है। ओके। अनि अब यो जुन नेम्माकनी कुचुकी यासुई मनो, यो वाखामेहरू भयो, यो नोरीहरू भयो होइन। यो नोरीमा चाहिँ के भनेको छ भन्दा खाताई मोनो भनेको चाहिँ खाताई मोनो अलिकति साह्रो हुन्छ नि यो नोरीहरू है, साह्रो मोनोहरू है, साम्मी न चुयै मोनो नादो है। अब यो चाहिँ नामहरू याद गर्नु पर्यो। एङ्गे सिनिकुई सोकुइन भन्ने बित्तिकै यो नामहरू अलिकति अलि याद गर्नु पर्यो, त्यस्तो धेरै हुँदैन तर कहिलेकाहीँ क्वेसनहरू आइरहेको पनि छ है। कन्याकु, तोमोरोकोसी, खामाबोको, कास्तेरा यिनीहरू चाहिँ एङ्गे सिनिकुई देश है। अनि अब यहाँनिर एउटा पोइन्ट छ है, यहाँनिर जेरी ज्यौनी सितारी। अब जुन लिक्विडलाई चाहिँ एङ्गे सिनिकुई भएपछि अब त्यसलाई अलिकति जेली गर्यो भने चाहिँ जेरी ज्यौनी सितारी थोरोमियो खुवाएरु नादो नो कुफुगा हिचियो। हामीले कुफु सुरु भन्ने वर्ड हामीले पहिल्यै पढिसक्यो है भोकाबुलरीमा है। कुफु गर्ने भनेको आइडिया लगाउने चाहिँ आवश्यक पर्छ, तोरोमीहरू चुकेरू गरेर। यो तोरोमी चुकेरूहरू गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि लिक्विडहरू चाहिँ जति जुन स्पिडमा जानुपर्ने त्योभन्दा स्लो स्पिडमा हुन्छ होइन। अनि तलपट्टिको यो जुन के भन्छ श्वास नलीमा जानुपर्ने पट्टि पार्ट त्यो बन्द गर्नलाई भ्याउँछ क्या, स्लो जाने बित्तिकै। छिटो गयो भने त्यो बन्द गर्न भ्याउँदैन, त्यही भएर गोएन हुने भयो, श्वास नलीमा जाने भयो होइन। अब यो अलिकति स्लो हुने बित्तिकै नर्भ सिस्टमले के गर्छ त, यो आउँदैछ भनेर थाहा हुन्छ अनि उसले त्यो बन्द गर्न भ्याउँछ, त्यही भएर खानाको नलीमा जान्छ है। त्यही भएर तोरोमीहरू युज त्यसको कारणले गरिन्छ है। ओके,次進んでもいいですか？
はい、先生。
はい。
お願いします。
अर्को छ यो बेद्दो ज्यौदेनो सोकुजी खाइजो। अब बेडमै खाना खुवाउनु पर्ने सिचुएसनहरू पनि आउँछ कतिलाई होइन, खाता माही हुनसक्छ होइन, थुप्रै थुप्रै बिरामीहरू हुनसक्छ। अब त्यो सिचुएसनमा हामीले कसरी गर्ने त भन्दाखेरि चाहिँ खाना बेद्दो हो होकोसु है। अब यहाँनिर यो जुन एकदम त्यो प्रत्येक पोस्चरहरूको नाम हुन्छ है। अब अहिले यहाँ आएको नामहरू हामी याद गरौँ। जाई, जाई भनेको चाहिँ अब अहिले यहाँनिर म बसिरहेको छु 90 डिग्रीमा होइन, क्युज्यु दोनी चिखाई खाकुदो, यो चाहिँ के भयो त जाई भयो। अब यहाँनिर को को जाईमा हुनुहुन्छ? कोही हुनुहुन्छ इसुमा बसिरहनु भएको कोही हुनुहुन्छ अहिले है? सुरोसान है जाईमा भयो। अब यहाँनिर फाराई भन्ने वर्ड आएको छ है, यसलाई चाहिँ हान जाई भन्छ। हान भनेको हाफ भयो। अब जाईको हाफ भनेको कति भयो? योन्जु गोदो जेङ्गो तल माथि है। फाराई यो पनि याद गर्ने, हानजाई अथवा जाई पनि याद गर्ने है। फाराई भन्ने बित्तिकै हानजाई 45 डिग्री। इक्जाममा यो वर्डहरू पनि आइदिन सक्छ। अनि अब सेमी फाराई भनेको चाहिँ हानजाईको पनि हाफ, सेमी फाराई जिउगो खरा सानजिउदो है। यो सबै हेर्नु त रेड रेड अक्षर लागिरहेको छ, किन भन्दाखेरि यो इम्पोर्टेन्ट भएर है, इम्पोर्टेन्ट वर्ड हो है। जाई क्युज्युदो, फाराई हानजाई योन्जुगोदो जेङ्गो तलमाथि हुनसक्छ, सेमी फाराई जुगो खरा सानजिउदो हाई। ओके, अनि अब यतापट्टि जानुभन्दा अगाडि यतापट्टि है।
यहाँनिर याद गर्नु है, यो जुन रेड छ नि, यसको घाँटीमा रेड छ, यतापट्टि राइटपट्टि पुरै रेड छ, यतापट्टि पनि पुरै रेड छ। यो रेड भनेको चाहिँ के हो भन्दाखेरि खाता माही हो है, यसरी देखाएको है। यसमा चाहिँ यो पार्ट चाहिँ चल्दैन। अब खाना खुवाउने बेलामा चाहिँ हामीले केन्सोकु खारा खाइजो सुरु। यहाँनिर अब तपाईँहरूले यो वर्डहरू अलिकति टिप्नु है। केन्सोकु भनेको चाहिँ केन्कोना गावा, हेल्दी साइडपट्टिबाट खाइजो सुरु, केन्सोकु खारा खाइजो सुरु।
हेल्दी साइड।
नर्मली यो कुराहरू त हजुरहरूले नेपालमा हुँदाखेरि पनि पढिसक्नुभयो होला है पढ्न त।
नेपालमै पढेको।
है, त्यही फुकुस्यु भइरहेको छ। ठिकै छ, राम्रो भएछ।
नेपालमा नि पढाएर पठाउने हो र सबै?
अँ। सबै पढेर पास भएरै आउने हो।
नेपालीबाट पढ्यो।
है।
ए, यस्तो पढाउनुहुन्छ?
त नेपाली भाषामा पढ्ने हो, जापानिजमा होइन।
ए।
स स स स स नेपालीको त्यो जुन तोक्ते किनौको स्किल टेस्टको बुकमा हामीले पढ्नुपर्ने हुन्छ है। तपाईँहरूले त्यो नेपाली बुक पढिसक्नु भएको छ भने त्यही कन्टेन्टको जापानिजमा छ, त्यो पनि पढ्नु होला है। तपाईँहरूलाई फुकुस्यु हुन्छ है त्यो। त्यसको पिडिएफ फाइलहरू हामीले अलरेडी पठाइसकेको छ, त्यो हेर्नु होला है, एकदमै इम्पोर्टेन्ट छ त्यो पनि। हाई, सजिलो हुन्छ है हामीलाई, त्यसले धेरै नै हेल्प गर्छ। यहाँनिर क्लियर भयो है। केन्सोकु खारा खाइजो सुरु, केन्सोकु खारा खाइजो सुरु, खाना खुवाउने बेलामा है, सोकुजी खाइजोको तोकी वा केन्सोकु खारा खाइजो सुरु। अब हामी यतापट्टि जाउँ यहाँनिर। हाई, अब यो जुन सोकुजी खाइजो गर्ने बेलामा यहाँनिर हेर्दा सान युबी बुन भनेर भनिरहेको छ है। यो सान अनि युबी भनेको अम्लाको है, त्यति जति चाहिँ यो जुन ग्याप हुनुपर्छ भन्न खोजेको कि यो जुन च्याप्यु र यो जुन घाँटीको होइन, ट्याम्मै भयो भने नि खाना खान सक्छ, सक्दैन है। अनि अब यो जुन सिरानी पनि माकुरा पनि भएन भने यस्तो माथि गर्दाखेरि खाना खुवाउँदाखेरि के हुन्छ त, मुसे यासे मुसेरु है। त्यही भएर यो पछाडि जहाँ गएको छ छैन त्यो केयर गर्ने, अनि यो यस्तो धेरै तल गएको छ छैन त्यो याद गर्ने है। एटलिस्ट तिनवटा जति युबीको चाहिँ स्पेस हुनु पर्यो है। यो स्पेसमा यहाँनिर पनि देखाएको छ है, यहाँ हेर्नु है। हाई, इन्तो सोकुदो, यहाँनिर इन्तो तो किखान नि काकुदो गा चुकु नो दे गोएन सिनिकुकु नारु। यहाँ हेर्नु है, यहाँ अब यसलाई अलिकति कसरी भन्ने, एकैछिन है त, यसलाई यो पार्ट यहाँनिर के छ, किखान छ है, किखानको पार्ट भयो यो किखान। अनि यहाँनिर इन्तो छ है, यो इन्तो छ, यहाँनिर किखान छ, यो तिनवटा जति अम्लको स्पेस छ है। यो इन्तो तो किखान नि काकुदो गा चुकु नो दे काकुदो, यहाँनिर हेर्नु त यो स्पेस हेर्नु है, स्पेस हेर्नु है, यो इन्तो धेरै तल पछाडि गयो भने पनि के भयो त, गोएन सियासी हुन्छ, यतापट्टि गयो भने है, टाउको पछाडि गयो भने गोएन सियासी हुन्छ खाँदाखेरि। अब यो जुन टाउको तल आएर यहाँनिर स्पेस भएन भने पनि नोमी कोमी गर्नलाई गाह्रो हुन्छ है। सो यो स्पेसहरू राखेर यस्तो खालको सिचुएसनमा चाहिँ हामीले छ छैन खाकुनी गर्नुपर्ने हुन्छ है। यो हुँदाखेरि चाहिँ के हुन्छ त, गोएन सिनिकुकु नारु, गोएन चाहिँ हुँदैन है। हाई, अनि अब यहाँनिर केन्सोकु या याया सितानिस्ते केइबु ओ जेङ्कुचु सुरु है। केन्सोकु हो याया सितानिस्ते केइबु हो जेङ्कुचु सुरु। यो केइबु भन्ने पार्ट हेर्नु, यो केइबु भनेको के हो भन्दाखेरि घाँटीको पार्टलाई केइबु भन्छ, याद गर्नु है, यो वर्डहरू पछि पनि आउँछ। केइबु भनेको घाँटीको पार्ट, जेङ्कुचु भनेको अगाडिपट्टि अलिकति अलिकति अगाडिपट्टि खुम्चाउने टाइपको होइन, अलिकति अगाडिपट्टि मागहरू गर्ने टाइपको है, जेङ्कुचु है। यो पछाडि भयो होइन, यो अगाडि अलिकति अगाडि हुनु भनेको चाहिँ जेङ्कुचु हुन आउँछ है। हाई, केन्सोको याया सितानिस्ते। अब यहाँनिर अर्को एउटा कुरा याद गर्नु पर्यो, हामीले कुनै पनि रियोसेसन खाता माही छ भने त्यो खाता माहीको पार्टलाई चाहिँ तलपट्टि पार्नु हुँदैन है। जस्तो कि यो जुन सोकुगाईहरू गर्ने पर्ने हुन्छ होइन, त्यो जुन के भन्छ बडीहरूको पोस्चरहरू चेन्ज गरिरहनु पर्ने हुन्छ यताउति, त्यो बेलामा पनि हामीले यो खाता माहीलाई चाहिँ उसको तलपट्टि पर्ने हिसाबले खाइजो गर्नु हुँदैन है। हाई। अब अर्को छ यहाँनिर 食事内容を説明する। अब खाना खुवाउने बेलामा चाहिँ जहिले पनि हामीले के खाना खुवाउँदैछौँ पहिला सेचुमे गर्नुपर्ने हुन्छ है। सेचुमे गर्ने भन्ने बित्तिकै इन्फर्मदो कन्सेन्टो भन्ने वर्ड याद गर्नुभयो है। सेचुमे आउने बित्तिकै 食事内容を説明する। अनि 最初の一口は水分のあるものを取ってもらう。सबैभन्दा पहिला चाहिँ लिक्विड हैन, मिसोसिरो हुनसक्छ अथवा अचार हुनसक्छ, सुइबुनलाई चाहिँ पहिला साकिने गर्ने। हितोकुची र्यो वा तेकिसेत्सुना र्यो नि सुरु। अब एउटा एक चम्चीमा धेरैभन्दा धेरै खाँदेर गर्ने होइन है, ठिक्कको गर्ने तेकिसेत्सुना र्यो। 食べ物を口に入れたら口唇を閉じる。यो मुख ओठहरू चाहिँ खाना खाइसकेपछि 食べ物を口に入れたらयो मुखहरू चाहिँ के गर्ने त तोजिरु यौनी खोए काकेरू। हामीले खोए खाके सुरु गर्दाखेरि के गर्ने, मुख चाहिँ एउटा हालिसकेपछि मुख बन्द गर्नको लागि हामीले खोए खाके गर्ने अथवा चपाउनको लागि अनि गोकुन गर्नको लागि हामीले खोए खाके हो सुरु। हितोकुची गोतोनी एक एक मुखमा, एक एक मुखमा नोमिकोमी हो खाकोइन सुरु। नोमिकोमी निल्यो कि निलेन। हाई। सस्ते 食物前後残渣、食物残渣भनेको चाहिँ के हो भन्दाखेरि जान भनेको नोकोरुको खान्जी हो है यो। खाना चाहिँ बाँकी छ छैन मुखमा खाकुनिन सिनाङरा खाइजो सुरु। हाई।次はएकदमै इम्पोर्टेन्ट चाहिँ अब आएको वर्ड यो 半側空間無視のある利用者の食事介護では食べる様子を観察してこれ何と読みますか？適便、いや、適宜、適宜。
適宜。
適宜かな。確認しますね。漢字難しいですね。適宜、あ、適宜。うん、合ってる合ってる。はい。こう、あ、半側空間無視。यो वर्डको मिनिङ याद गर्नु है, यहाँ हेर्नु है।半側भनेको आधी साइडमा चाहिँ, हाफ साइडमा चाहिँ, कुखान भनेको त्यो स्पेसमा, त्यो ठाउँमा, हाफ साइडमा चाहिँ, मुसी भनेको नदेख्ने। अब कुनै कुनै रियोसेसनहरूको के हुन्छ त, उसले लेफ्ट पार्टको लेफ्टपट्टि लेफ्ट आँखाले नदेख्ने हुनसक्छ है। त्यस्तो रियोसेसनहरूको चाहिँ के छ त, 食事介助では食べる様子を観察して適宜食品の位置を変える。適宜भनेको चाहिँ एज निडेड क्या, त्यो आवश्यकता अनुसार चाहिँ त्यो जुन खानाको सोकीहरू भाँडा, त्यो जुन के भन्छ, यतापट्टि मिसोसिरो हुन सक् छ भने यतापट्टि अरू अरू आइटमहरू छ, त्यो भाँडाहरू चाहिँ त्यो ओसारहरू चाहिँ देख्नेपट्टि राखिदिने क्या, चेन्ज त्यो जुन खाएहरू गरेर पोजिसनहरूलाई है, त्यो पनि एकदमै आवश्यक पर्छ। हान्सोको कुखान मुसी, यसबाट पनि धेरैभन्दा धेरै क्वेसन आएको छ। मिनासा अहिले जुन यो वर्ड आयो हान सोकु कुखान मुसी, यस्तो खालको रियोसेसन तपाईँहरूकोमा छ?
पहिला थियो, अहिले त छैन सेन्से।
पहिला थियो, अहिले छैन है। ओके, त्यो बेलामा कसरी गर्नुभयो त नि, त्यस्तो केही गर्नुभयो?
देखिनेपट्टि अब नदेखिने, आँखै नदेख्ने पनि हुन्छ, तिनीहरूलाई चाहिँ कोही खाके गरेर सेचुमे गरी गरी अनि बढी कोही खाके गर्नुपर्ने हुन्छ।
हजुर। Okay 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 okay.
खानेकुराको बारेमा सबै बताउँदै बताउँदै।
हजुर, राम्रो राम्रो। 口腔ケアの目的、牛、歯周疾患、口腔粘膜疾患などを予防。 सिम्पली भन्दाखेरि 口腔 care गर्नाले मुखमा हुने यो जुन रोगहरू हैन, फोहोरहरू चाहिँ बाट चाहिँ हामीलाई बचाउँछ। मुखको वरिपरि हुने बिरामीहरू, यो रोगहरूबाट हामीलाई बचाउनको लागि यसले धेरै हेल्प गर्छ।
अनि 正常な味覚を保ち、食欲を促進させる気分を爽快するभनेर भनिरहेको छ है। यसले भन्न खोजेको के हो भन्दाखेरि सेइजोना मिखाकु भनेको उसको स्वाद क्या है। इजो भन्यो भने चाहिँ त्यो अबनर्मल भयो, सेइजो भनेको चाहिँ तादासी जोताई क्या सिम्पली भन्दाखेरि होइन, नर्मल राइट, के भन्ने अब यसलाई
सही तरिका।
सही तरिका, त्यो सही तरिका होइन, जस्तो हुनुपर्ने त्यस्तो खालको ऊ स्वाद चाहिँ उसले पाउँछ सिम्पली है। अनि साथसाथै सोकुयोकु भनेको खाना खान मन, खाना खाने इच्छा चाहिँ बढाउँछ।
मन लाग्नु।
प्लस खाना खाएपछि हामीले जुन कुल्लाहरू गरेपछि ब्रसहरू गरिसकेपछि हामीलाई एकदमै फ्रेस भएको फिल हुन्छ नि होइन। खिबु ओ सोखाइ है, यो भनेको चाहिँ एकदमै रिफ्रेस टाइपको हुने चाहिँ यसको एउटा मुखदेखि भयो। अर्को छ 口腔内の細菌繁殖を予防し、誤嚥性肺炎などを予防。अघि नै पनि भनेको थिएँ है, गोएनसे हाइएन भनेर है। अब कोखु नाइ भनेको के हो त? मुखभित्रको। साइकिन हानसोकु भनेको, साइकिन भनेको ब्याक्टेरियाहरू, हानसोकु भनेको चाहिँ बढ्नु होइन। यो जुन ब्याक्टेरियाहरू बढ्नकोबाट चाहिँ यसले के गर्छ त? योबौ गर्छ। योबौ सुरु भनेको रोकथाम गर्नु है। साथसाथै गोएनसे हाइएनबाट पनि यसले हुनलाई रोकथाम गर्छ है। हाइएन भनेको न्युमोनिया भयो, गोएनबाट हुने न्युमोनिया भनेको चाहिँ गोएनसे हाइएन हुन गयो है। 口から食事ができない人にも口腔ケアは大切。口から食事ができない人にも口腔ケアは大切。जान्ने नि ठुल्ठुलो स्वरले भनिरहेको छ तपाईँहरूलाई कान तितो हुने गरेर है, किन भन्दाखेरि यो दाइजी छ है। はい。では次いきます。口腔ケアの方法。अब कसरी गर्ने त口腔ケアभन्दाखेरि थुप्रै होहोहरू छ, यसमध्ये अब उगाइहरू आउन सक्छ है। जस्तो कि अब यहाँनिर यो गान्सो हो भन्ने आएको छ, यो मुनिपट्टि गान्सो हो। यो गान्सो हो भनेको के हो त? सिम्पल भाषामा बुझ्दाखेरि उगाई भनेर बुझ्नु है। उगाई, उगाई, गान्सो हो उगाई। सुरुमा छ बुरासिङ हो। बुरासिङ, बुरासिङ भनेको ब्रसिङ गर्ने है। हाबुरासी या बेनग्रिप, पेन ग्रिप है, पेन चाहिँ समातेको जस्तो, पेन ओ निगिरु योनी हैन, पेन ग्रिप दे मोची चिकारा ओ इरेसुगी नाइ योनी चुइसी। अब हामी पहिला चाहिँ यो पढ्नुभन्दा अगाडि चाहिँ मैले आफैले कसरी ब्रस गर्थेँ भन्दाखेरि झ्याप्प समात्यो, घ्वाइँ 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 त्यो गर्थेँ होइन, जुन चाहिँ एकदमै होइन रहेछ गर्ने। कसरी गर्नुपर्ने रहेछ भन्दाखेरि चिखारा हो इरेसुगे नाइ योनी, धेरै बल लगाउने होइन। कोकिजामी नि, आहा कोकिजामी आयो, कुन कुन निन्चिस्याउको टोकुच्यौ हो यो कोकिजामी?
ジャミは脳血管。
脳血管ですか。あらららら。
होइन नि।
रेबी पार्किन्सन न।
रेबी
そうそうそうそうそう。レビー小体型認知症ですね。小刻みहै। अब小刻みभनेपछि अब मैले सेचुमे गर्नु पर्यो परेन है। 小刻みに動かしながら磨くようにする。सानो सानो स्टेपले कुचु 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 एउटा एउटामा गर्दै जाने है, धेरै बल नलगाउने है, एउटा एउटा एउटामा गर्दै कुचु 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 गर्दै जाने। 最近そういうふうにしてます。はい。で、口腔粘膜の症状、なんですかそれ。清掃、え
製造。
製造製造製造かな。
清
確認しますね。
清掃、清掃होला नि।
清掃、
清掃हो।
清掃で、掃除の掃ですよね。うん。
はい。
はい。
はい、OK。
清掃。
清掃、清掃。
गर्ने।
もう合ってます、合ってます。清掃。はい。清掃というのはクリーニング、きれいにすることですね。清掃。はい。誤嚥を予防するために、奥から手前に行う。
भित्रबाट चाहिँ बाहिर गर्दै आउने है, भित्रबाट चाहिँ बाहिर लिएर आउने है। यो जुन के भन्छ गोएन ओ योबो सुरु तामेनी, भित्रबाट चाहिँ बाहिर गर्ने। यो जुन के भन्छ कोउको भित्रपट्टि यो हुन्छ नि नेममाकुहरू है, यो अब अनेक हुन्छ नि, यो भित्रपट्टिको नि पार्टहरू हाम्रो सफा गर्छ नि है। यो भित्रको पार्ट सफा गर्दाखेरि चाहिँ भित्रबाट चाहिँ बाहिर लिएर आउने हो है। बाहिरबाट भित्र गर्दै गयो भने के हुन्छ त, यो सर्किने टाइपको, भित्रपट्टि एकदमै इफेक्ट गर्ने टाइपको हुन आउँछ है। सो ओकु खारा तेमाएनी, भित्रबाट चाहिँ बाहिर गर्दै आउने। अनि अर्को छ यहाँनिर सोकुमोचु जान्सा, अघि पनि आयो है यो वर्ड। सोकुमोचु जान्सा भनेको चाहिँ खानाहरू नोकोरी भएको छ छैन, त्यो चाहिँ माहिगावा, माहिगावा नि नोकोरियासुई नोदे चुइसुरु। हामीले सोकुजी खाइजो गर्दाखेरि चाहिँ केन्को गावाबाट सोकुजी खाइजो गर्नु पर्यो, तर हामीले के कुरा याद गर्नु पर्यो त, माही साइडमा चाहिँ उसको खानाहरू अड्किन सक्छ नि त, उसको चल्दैन यो पार्ट होइन, माही भएको छ त्यो पार्ट चल्दैन, त्यो पार्टमा चाहिँ खानाहरू अड्केको हुनसक्छ, बाँकी भएको हुनसक्छ। सोरे हो आनो रिउई सुरु, नोकोतेरु का दौका確認する。はい。次は口腔清拭法。अब यो भनेको चाहिँ के हो भन्दाखेरि यहाँ सेचुमे पनि छ। 歯ブラシによる口腔ケアが困難な場合などに, कति रियो सानहरूको चाहिँ के हुन्छ त, हाबुरासी चाहिँ नर्मल्ली उसले ब्रस गर्न सक्दैन, कोकु केयर गर्न सक्दैन, गाह्रो छ। त्यस्तो सिचुएसनमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि सुपोन्जी बुरासी कोचिरा नि म आरिमास ने सुपोन्जी बुरासी। कतिको चाहिँ अब दाँतहरू एकदमै त्यो हुँदैन होइन, एकदमै त्यो के भन्छ अब इरेबा हुन्छ, कसै कसैको अब पार्ट पार्ट मात्रै इरेबा हुन्छ, कुनै पार्टमा हुँदैन। अनि यो जुन ब्रसले राम्रोसँग गर्न नसक्ने सिचुएसन हुनसक्छ, त्यस्तो बेलामा चाहिँ सुपोन्जी बुरासी या माकी सेन्सी होइन, सेम्बो, जुन सेम्बो भनेको पनि के भन्छ यसलाई, सेम्बो, एकैछिन है, सेम्बो।
कटन।
कटन, そうですね。だけど、綿棒、ごめんなさい。綿棒じゃなくて綿棒、綿棒。綿棒は皆さん知ってると思います。
知っています。
そうですね。漢字難しいのでね。こういうことですね。綿棒、綿棒、綿棒とか。はい。はい。綿棒、ガーゼなど、ガーゼ、ガーゼ、ガーゼ大丈夫ですね。皆さん、ガーゼ。
大丈夫です。
使用して、口腔内を清拭する。清拭भनेको सफा गर्ने है,清拭भनेको सफा गर्ने है। अब यो जुन के भन्छ नो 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 नर्मली न्युयोर्क गर्न नसक्नेहरूलाई पनि सेइसिकी भनेर भन्छ होइन, बेडमै सफा गर्छ नि बसेर है, सेइसिकी, त्यो पनि सेइसिकी हुन आउँछ।
正式。
はい。次はうがい。乾燥法。口腔内に水、薬液などを含み、口腔に残っている食物残渣、細菌などを除去する。यहाँभित्र भएको कुराहरू चाहिँ उगाइ गर्नु होइन, उगाइ गर्नु। はい。अब उगाइ गर्दाखेरि अथवा बेद्दो ज्याउदिनो खोकु किया गर्दाखेरिको पोइन्ट यहाँनिर तल एउटा दिएको छ है, गागुरु बेसुन। यो अब कस्तो कस्तो यो जुन टुलहरू युज गरिन्छ होइन, कुन सिचुएसनमा चाहिँ कस्तो खालको टुलहरू यो जुन दोगोहरू युज गरेछ भनेर पनि हामीले याद गर्नुपर्ने हुन्छ है। कौखु कियामा रिलेटेड चाहिँ के भयो त, कुन दुइटा आयो, सुपोन्जी बुरासी आयो अनि त्यसै गरी गागुरु बेसन आयो है, यो याद गर्नुपर्छ है।
ベッド上での口腔ケア、ベッドをギャッチアップして、こちら。ギャッチアップしてますよね。はい。これ犯罪かな。はい。で、ベッドをギャッチアップして、できるだけ上半身。上半身भनेको चाहिँ माथिको पार्ट है, माथिको भाग, ज्यानको माथिको भाग। 上半身を起こしてもらう。माथिको भाग चाहिँ उठाउने। 上半身を起こせない場合、कसै कसैको चाहिँ उठाउन नसक्ने सिचुएसन पनि हुन आउँछ। त्यो बेलामा के गर्ने भन्दाखेरि सोकुगाई नि सुरु, जसको चाहिँ यसरी माथि यो उठाउन सक्दैन उनीहरूलाई चाहिँ सोकुगाई गर्ने। अब यो सोकुगाई भनेको चाहिँ के हो भन्दाखेरि माजु गाई भनेको के हो? गाई भनेको मजाले सुत्नु, सुतेको पोजिसन भयो। अनि सोकुगाई भनेको चाहिँ साइडमा,
साइडमा
एक साइड चाहिँ तलपट्टि छ, एक साइड माथिपट्टि छ है, त्यो सोकुगाई गरेर चाहिँ गर्ने। अनि गोए ओ योबो सुरुतामेनी, गोएन भनेको अघि नै भनिसकेँ, आक्वाई छ, यो एकदमै इम्पोर्टेन्ट वर्ड हो है। गोए ओ योबो सुरुतामेनी आगो ओ, आगो भनेको च्यापु, आगो ओ少し引いた状態になるように工夫する。अब यो माथि गयो भने अघि नै के भनेको छ, सर्किन्छ अथवा गोएन हुन आउँछ है। त्यही भएर अलिकति यो आगोलाई चाहिँ हिकु हिकु少し引いた状態になるように工夫する。はい。अर्को छ यहाँ बेड上で含嗽अथवा उगाईを行う場合に使用するのはガーグルベースン。はい。अब यो जुन कोकु केयर गर्दाखेरि तपाईँहरूको कति रिएक्सनहरू कस्तो हुन्छ भन्दाखेरि हामीले सोकुजी खाइजो गर्यो अनि उगाई गर्नको लागि सेमेन्जोमा लग्यो, खोरेखारा उगाई सिमास भनेर हामीले भने पनि कम्युनिकेसन राम्रोसँग हुँदैन अथवा उसले त्यो बुझ्दै बुझ्दैन होइन। अनि खुवायो खुवायो भन्नु खोजाएछ। उगाई गर्नको लागि हामीले मुखमा पानी हाल्यो, उसले चाहिँ के गर्छ त, उगाई नगरेर त्यो निल्दिन्छ है। हामीले त्यो गर्न नपाउँदा नपाउँदै निल्दिहाल्छ है। त्यही भएर त्यो गर्दाखेरि चाहिँ यो गर्दाखेरि पनि हाम्रो यो कसै कसैको यसरी माथि हेर्ने हुन्छ, उता उता हेरिदिन्छ, हामीसँग राम्रोसँग हेरिदिँदैन। त्यो बेलामा चाहिँ सकेसम्म चाहिँ यो चाहिँ अलिकति तल भएको हुँदाखेरि चाहिँ गोएन हुँदैन है। मेन भनेको चाहिँ गोएन हुन दिनु हुँदैन है, एकदमै एकदमै रिस्क हुन्छ है। त्यस्तो केही केन भएको हुनुहुन्छ कोही?
गोएन भएको छैन अहिलेसम्म त।
नाइ नाइ, भन्न खोजेको उगाई गर्ने भन्दाखेरि घुलु घुलु निल्ने हुन्छ नि।
ए छ त्यो त कति कति।
टन्नै
प्रायः जसो भइरहेको
भन्दा भन्दै नि निल्दिन्छ, थाहा पाइ पाइ नि कोहीले।
अरू अरू खाना
हामी लागि कोसँग निल्दिराखेको हुन्छ।
हाई।
बाहिर फालो भन्दा भन्दा घुटुक्कै निल्दिन्छ।
घुटुक्कै निल्छ, केही गर्नु नै मिल्दैन फेरि है।
हाम्रोमा त झन् सेन्से त्यो के अरे उसको के अरे किबुन अलिकति यी भएको बेला मात्रै उगाइ गरिदिने, अरू बेला चाहिँ निल्दिने कि त्यस्तो गर्छ।
हजुर हजुर।
उसलाई अलिकति खुसी लागेछ भने गर भनेको काम गर्छ, अनि खुसी लागेको छैन यताउति भयो भने चाहिँ निल्दिन्छ, झन् निकाल भन्छ झन् निकाल्दै निकाल्दैन कि झन् निल्दिन्छ। हाम्रो त स्योगाइस्या हो कि, त्यही भएर एकदम गाह्रो।
स्योगाइस्या त गाह्रै हुन्छ भन्छ।
एकदम।
त्यही त त्यही त। स्योगाइस्या गाह्रो छ, गाह्रो छ भन्छ। के अब हामी थोरै भोक्याबुलरी थोरै हेरौँ है। कहाँ पुग्यो?
सेन्से निन्चिसोको चाहिँ सकिसक्यो पढाएर?
निन्चिसोको पढाएर कहाँ सकिनु, त्यो त तपाईँहरूलाई
हिजो अलिअलि हिन्ट्स दिनुभएको थियो, म त आज निन्चिसोकै बारेमा होला भनेर।
अनि आज हाम्रो यो जुन सेइकात्सु सिएन गिजुत्सुको थोरै हामी हेर्छौँ भनेर हिजो भनेको थियो नि त। फेरि भन्छु ल, फेरि भन्छु ल। यो दाखेन च्याखान भनेको चाहिँ हेल्दी पार्टबाट खोल्ने होइन, कुनै पनि रिएक्सनहरू खातामाही छ भने बिरामी पार्टबाट चाहिँ उसको पहिला लगाउने, लगाउँदाखेरि लुगाहरू लगाउँदाखेरि बिरामी पार्टबाट लगाउने, अनि लुगा खोल्दाखेरि हेल्दी पार्टबाट खोल्ने।
दाखेन, नुगु भनेको हेल्दी पार्टबाट दाखेन भयो। अनि किरु लगाउने भनेको चाहिँ बिरामी पार्ट, खानसोकु, च्याक खान, दाखेन च्याक खान। त्यस्तै गरी मुनिको पार्ट भनेको हाम्रो धेरै चल्छ यो च्यापु, त्यही भएर यसलाई चाहिँ हेल्दी पार्ट भनेर सम्झिँदा भयो। माथिको चाहिँ अलिकति के भन्ने नचल्ने पार्ट भनेर सम्झिँदा भयो है। त्यही भएर फुकाल्दाखेरि तलबाट फुकाल्ने इरेबा, अनि इरेबा लगाउँदाखेरि चाहिँ माथिबाट लगाउने है। यो यादै गर्नुपर्छ, इक्जाममा आएको छ धेरैचोटि। अर्को भनेको यो जुन होकोसियन भन्छ है, होकोसियन, होकोसियन, यो होकोसियनलाई पनि यहाँनिर लेखिदिउँ। होकोसियन, होकोसियन, होको भनेको हिँड्ने, हिँड्ने बेलामा गर्ने सपोर्ट होकोसियन भयो है, होकोसियन। यो होकोसियनमा चाहिँ नर्मली मान्छेहरूको स्टेप कसरी हुन्छ त? मेन भनेको चाहिँ यो जुन कुनै एउटा रियोसियासान जुन चाहिँ माही छ त्यसलाई चाहिँ बेस बनाएर हामीले याद गर्नुपर्ने हुन्छ है। जस्तो कि सान्दोसा र निदोसा भन्ने हुन्छ क्या यसमा पार्ट है। जस्तो कि पहिला सुरुमा सान्दोसा हेरौँ है, सान्दोसा, सान्दोसा होको। अब होको भनेको हिँड्नु भयो, सान्दोसा भनेको 3 स्टेप है। कुनै पनि रियोसियासान उसको एउटा खाता माही छ भने उसले चाहिँ दुईटा वेले हिँड्छ। एउटा भनेको सान्दोसा, पहिला सुरुमा सान्दोसाको बारेमा हेरौँ। सबैभन्दा सुरुमा उसले उसँग एउटा के हुन्छ त, चुये हुन्छ हो। पहिला उसले के चाल्छ त भन्दाखेरि चुयेलाई अगाडि सार्छ, अनि त्यसपछि केलाई सार्छ भन्दाखेरि उसको अनहेल्दी पार्ट, माही पार्टलाई अगाडि सार्छ, अनि त्यसपछि आसीलाई सार्छ भने चाहिँ त्यो के भयो त, सान्दोसा हुन आउँछ है। जस्तो कि यहाँनिर पिक्चरबाट नै हामी बुझ्न सक्छौँ, सान्दोसा होको भनेर भनेपछि यसरी पिक्चर आउँछ। है, यहाँ हेर्नु त, अब के छ त भन्दाखेरि सबैभन्दा पुरा नर्मल सिचुएसनमा बस्यो पहिला, त्यसपछि फर्स्टमा चुएलाई एक स्टेप अगाडि सार्यो चुए, अनि त्यसपछि चाहिँ के त उसको नचल्ने पार्ट है, नचल्ने पार्ट अनहेल्दी खुट्टा खाङक्योकु है, अनहेल्दी खुट्टा चाहिँ अगाडि सार्यो, पहिला चुए, त्यसपछि के छ त बिरामी खुट्टा, अनि त्यसपछि केङ्कोको खुट्टा, 3 स्टेपमा गयो नि। यो चाहिँ के भन्छ यसलाई, सान्दोसा होको भनेर भन्छ यसलाई है। चुए खान केन भनेर याद गर्नु है। खान भनेको खानसोकु, अनि केन भनेको केनसोकु। चुए खान केन, चुए खान केन, चु खान केन, चु खान केन भनेर हामीले चाहिँ यसरी याद गरेको थियौँ है। चु खान केन, चु खान केन, जुनै पनि पार्टमा चु खान केन याद गर्नु है। अब अहिले यहाँनिर निदोसाको बारेमा अहिले सेचुमे गर्दिनँ है, त्योभन्दा पनि इम्पोर्टेन्ट यो सान्दोसा इम्पोर्टेन्ट छ है। चु खाङ केन, चु खाङ केन याद गर्नु है। चु खाङ केन, चु खाङ केन, चुए बिरामी पार्ट खानसोकु अनि केनसोकु हेल्दी पार्ट, चु खाङ केन, जुनै पार्टमा पनि जहाँ पनि चु खाङ केन गर्ने है। भरेङ ओर्लिँदाखेरि पनि त्यही चु खान केन है। अनि कुनै पनि दान्साहरू छ, कुनै एउटा के भन्छ हिँड्दै गर्दाखेरि अगाडिपट्टि लौरो हुनसक्छ अथवा केही हुनसक्छ होइन, त्यसलाई क्रस गर्ने बेलामा पनि, त्यसलाई नाग्ने बेलामा पनि चु खान केन जहाँ पनि है। यहाँ हेर्नु है, भरेङ ओर्लिँदाखेरि पनि चु खान केन, त्यो जुन केही त्यस्तो कुराहरू छ भने मातागु तोकी, मातागु भनेको नाग्ने बेलामा पनि चु खान केन है, नर्मल हिँड्दाखेरि पनि चु खान केन। एउटा ठाउँमा मात्रै हामीले याद गर्नु पर्यो, भरेङ चढ्दाखेरि, उकालो चढ्दाखेरि, भरेङ चढ्दाखेरि है, भरेङ चढ्दा मात्रै चाहिँ चुए केङ्को नो आसी, अनि त्यसपछि माहिनो आसी केन खान, त्यो बेला मात्रै हुन्छ।
मासी
अरू जहाँ पनि चु खान केन, चु カンケン。皆さん、
はい。
覚えられました？
覚えました。
書きました。
はい。では、
सेन्सेई, भर्याङ झर्दाखेरि चाहिँ